अब यस्तो कसैले पाखण्डी ह्यान त्यान भनेर आरोप लगाए भन्दैमा त्यसलाई आपत्तिजनक पनि मान्नु पर्दैन, निराश पनि हुनु पर्दैन, किनकि सत्य आखिर सधैँ सत्य नै रहन्छ। सत्य कहिल्यै डग्दैन, झुठो टिक्दैन। त्यही भएर तपाईँ हामीहरू सत्यमा अडिग रहनुपर्छ। भगवान् श्रीकृष्ण नै परम सत्य हुनुहुन्छ। हामी सत्यको मात्रै कुरा गरिरहेका छैनौँ, होला सत्य धेरै किसिमका सत्य छन्, तर हामी परम सत्यको कुरा गरिरहेका छौँ श्रीकृष्णको। त्यही भएर यो परम सत्यको मार्गमा त झन् विश्वास लिएर, झन् विश्वस्त भएर हामी स्थिर रहनुपर्छ, यसबाट विचलित हुनु हुँदैन। वास्तवमा भन्नुपर्दा मनुष्यले त्यही कुरा बताउने हो, त्यही कुरा बोल्ने हो जुन कुरा उसले बुझेको छ। उसको विवेक र उसको बुद्धिले जति कुरा जान्यो, उसको बुद्धिको क्षमताले जति कुरा ग्रास्प गर्यो त्यही कुरा नै बताउने हो। उसको बुद्धि र विवेकको क्षमता नभएको कुरा उसले बताउन सक्दैन। जसरी घैँटो हुन्छ नि, घैँटोको क्षमता साइज अनुसार नै घैँटोमा पानी अड्छ। हो त्यसै गरी मानिसले पनि आफ्नो बुझाइ अनुसार, आफ्नो विवेक र बुद्धि अनुसार नै बोल्ने हो। त्यसकारणले हरेकको विवेकको जुन म्याग्निच्युड हुन्छ नि, लेभल हुन्छ नि, त्यो बुझाइको लेभल फरक फरक हुन्छ। सो त्यसैले फलानुले यो भन्यो, तिलानुले यो भन्यो भनेर त्यसलाई आपत्ति मानेर एकदम निराश भएर बस्नु आवश्यक छैन। र यदि कसैले परम सत्यको स्थापनाका लागि अगाडि बढिरहेका साधु सन्त वैष्णव भक्तहरूको निन्दा गर्दछ, आलोचना गर्दछ भने निश्चित रूपले उनीहरू आफै साइड लाग्दछन्। हामीहरूले विश्वको सबभन्दा ठुल्ठुला युद्धहरू देखेका छौँ। रामायण महाभारतका युद्धहरू आफैमा एउटा उदाहरण हुन्। त्यहाँ के देखिएको छ भन्दाखेरि सधैँ वैष्णवहरूकै जित भएको छ। यद्यपि वैष्णव भक्तहरूको कृष्णमा जो परायण छन्, जस्तै पाँच पाण्डवहरू, उनीहरू कृष्णमा परायण थिए, कृष्णमा पूर्ण रूपले समर्पित थिए, उनीहरू एकमात्र कृष्णको चरणमा समर्पित थिए। त्यस कारणले गर्दाखेरि उनीहरूको जित भएको छ। रामायणको युद्धमा पनि हामी हेर्न सक्दछौँ, महाबली रावण एकदम शक्तिशाली थिए। उनको शक्तिको अगाडि बिचरा ती बानर सेनाहरू को हुन् र, केही पनि होइन, ढुङ्गा र माटोले लडाइँ गरिरहेका बानर सेनाहरूले नै अन्तिममा जिते। र पाँच पाण्डवहरूको सङ्ख्या र कौरवहरूको 100 भाइ, यता 100 भाइ कौरवहरू, यता पाँच पाण्डव, 5जना मात्रै। त भगवान् श्रीकृष्णले के भन्नुभएको थियो कुन्तीलाई सुरुमा भन्दाखेरि, म युद्धमा कुन्ती देवीले अलिकति चिन्ता व्यक्त गरेकी थिइन्, अब यी मेरा 5जना छोराहरू छन्, अब यिनीहरू पनि युद्धमा मारिए भने त फेरि मेरो को नै हुन्छन् र, होइन? अब मेरो श्रीमान पहिले छोडेर परलोक जानुभयो, अब मेरो कोही पनि हुँदैन, म त एक्लै हुन्छु भनेर भनेपछि भगवान् श्रीकृष्णले कुन्तीलाई आश्वासन दिँदै भनिबक्सेको थियो, हेर कुन्ती, तिमी चिन्ता नगर, तिम्रो 5जना छोराहरूलाई मैले जसरी लगेको छु म त्यसै गरी ल्याउँछु भन्नुभएको थियो। त कृष्णमा पूर्ण रूपले जो शरणागत छन् उनीहरू थोरै सङ्ख्यामा हुन्, चाहे उनीहरूको भौतिक ऐश्वर्य नहोस्, उनीहरूको भौतिक शक्ति नै नहोस्, तर उनीहरूको शक्ति आफ्नो हुँदैन, उनीहरू कृष्णको हुन्छ। त मैले पनि जुन कुरा बोलिरहेको छु, मैले कृष्णको बारेमा जुन ज्ञानहरू दिइरहेको छु, त्यो वास्तवमा मेरो ज्ञान होइन, होइन? प्रभुपादजीले जुन ज्ञान दिनुभयो त्यो प्रभुपादजीको ज्ञान होइन, वास्तवमा यो श्रीकृष्णकै ज्ञान हो। गीतामा श्रीकृष्णले जे बताउनु भएको छ, हामी बस सुगा भएर, हामी जस्ट प्यारोट भएर त्यसलाई दोहोऱ्याइ मात्र रहेका छौँ। हामी भगवान् श्रीकृष्णको माइक हौँ, बोल्नेवाला त कृष्ण नै हुनुहुन्छ। हेर्नुहोस्, मान्छेहरूले तपाईँले फलानु निर्दोषले चाहिँ कृष्णलाई ठुलो भन्यो, यो भन्यो, त्यो भन्यो भनेर मलाई आरोप लगाउनै पर्दैन। मलाई मात्र होइन, प्रभुपादजीलाई पनि आरोप लगाउनै पर्दैन, कसै इस्कोनलाई कसैलाई पनि। वास्तवमा हामीहरूले गरेको केही छैन। हामीहरू त बस के भन्दाखेरि हुलाकीले के गर्दछ, फलानुको चिठी तिलानुलाई पुर्याउँछ, त्यही गरे। हामीले केही गरेका छैनौँ। हामीले कृष्णले जे भन्नुभयो गीतामा त्यो कुरालाई जस्ता तस्तै हामीहरूले भन्यौँ, जुन आजसम्म मानिसहरूले भनेका थिएनन्। पण्डितहरूले, आजसम्मका गुरु तथाकथित गुरुहरूले यो कुरा गुप्त राखेका थिए, लुकाएका थिए। किन लुकाएका थिए मलाई थाहा छैन। सायद उहाँहरूमै यो कुरा कृष्णमा विश्वास थिएन होला, कृष्णमा त्यो भरोसा थिएन होला। तर कृष्णमा विश्वास र कृष्णप्रति प्रगाढ भक्ति पनि कृष्णकै कृपाले आउँदछ, जो पाए त्यहीले प्राप्त गर्न सक्दैन। सो त्यस कारणले गर्दाखेरि हामीलाई कृष्णको कृपा भयो, गुरुदेवको कृपा भयो, प्रभुपादजीको र सम्पूर्ण महान महान ऋषि सन्तहरूको कृपा भयो। त्यही भएर हामीहरूले परम सत्यलाई बुझ्यौँ र यो परम सत्य हामीहरूले गीताको परम सत्य जस्ता तस्तै कोहीसँग नडराइकन निर्भय भएर प्रभुपादजीले पनि प्रचार गर्नुभयो र हामी उहाँकै चरण चिन्हको अनुसरण गरिरहेका छौँ। अब सत्य कुरो बताउँदाखेरि अब भनिन्छ नि, फोहोर भएको फोहोर जमेको पोखरीलाई हल्लाउँदाखेरि यसो अलिकति पानी धमिलिएको जस्तो त देखिन्छ, तर त्यो अब फोहोर त्यहाँ झिक्नु पनि पर्छ। धमिलिन्छ पानी धमिलिन्छ भनेर इनार अथवा कुवा सफा नगर्ने होइन, सफा त गर्नुपर्छ। सो यदि उहाँहरूले पाखण्डी भन्नुहुन्छ हामीहरूलाई भनेदेखि उहाँहरूलाई नै त्यसको दण्ड लाग्छ, उहाँहरूलाई नै त्यसको पाप लाग्छ, हामी डराउनु पर्दैन।
किन भन्दाखेरि हामीलाई पाखण्ड भन्नु भनेको हामी त भगवानका दूत मात्रै हौँ, कृष्णका हामी दूत मात्र। जसरी पाँच पाण्डवहरू कृष्णको आदेश वाहक हुन्, त्यसै गरी हामी कृष्णको आदेश वाहक मात्रै हौँ, हामी केही होइनौँ, हैन। निमित्त मात्र भव साव्यसाचिन भनेर कृष्णले भन्नुभयो, तिमी त मेरो केवल साधन मात्र बनिदेऊ है अर्जुन, गर्नेवाला त म हुँ। त्यही भएर यो हामीले जे जति इस्कोनमा जे जति भइरहेको छ, हामीले जे जति कृष्णको बारेमा भनिरहेका छौँ, कृष्ण ठुलो, कृष्णभन्दा सर्वेसर्वा कोही नै हुनुहुन्न, यो सबै हामीले कृष्णकै बाणी बताइरहेका छौँ, अरू केही जस्ता तस्तै बताइरहेका छौँ। हेर्नुहोस्, र हामी पाखण्डी भयौँ भने वास्तवमा जसले हामीलाई पाखण्ड भनिरहेको छ उहाँले सारा वैदिक समाजका महान महान आचार्य, ऋषि, सन्त अनि भगवान स्वयंलाई पनि पाखण्ड भनिरहेका हुन्छन्। हेर्नुहोस् कसरी भन्दाखेरि शङ्कराचार्य नाम गरेका एक आचार्य हुनुभयो इतिहासमा, उहाँले बताउनु भएको छ, गीता महात्म्य भनेर पनि प्रसिद्ध छ। स्वयं शङ्कराचार्यलाई पाखण्डी भनिएको छ यहाँ। हेर्नुहोस् है, हेर्नुहोस् उहाँहरूको भनाइअनुसार है, यदि कृष्णलाई सबभन्दा ठुलो भनेर, कृष्णलाई परम सत्य भनेर यदि पाखण्ड म भइछु अथवा इस्कोन भएछ, प्रभुपादजी हुनुभयो भने त उहाँहरूको मत अनुसार त यहाँ त धेरैजना पाखण्डी निस्कने भए, एकजना मात्र होइन। अब पाखण्डीको लिस्ट हामी बनाउँदैछौँ, ल हेर्नुहोस् है। शङ्कराचार्य पनि उहाँहरूको मतअनुसार पाखण्डी नै निस्कनु भयो। शङ्कराचार्यले लेख्नु भएको छ, बताउनु भयो, गीता सुगीता कर्तव्य किमन्य शास्त्र विस्तर्य या स्वयं पद्मनाभस्य मुख पद्म दुनिश्रिता। हेर्नुहोस् है, गीता शास्त्र पढे पुग्छ, किमन्य शास्त्र विस्तर्य, अरू शास्त्र किन चाहियो? उहाँ त डाइरेक्ट बताउनुहुन्छ, अरू शास्त्र त आउटडेटेड भनेर शङ्कराचार्य बताइदिनुहुन्छ, अरू शास्त्र पढ्नै पर्दैन, गीता शास्त्र पढे पुग्छ गीता। अनि किन? या स्वयं पद्मनाभस्य मुख पद्म दुनिश्रिता, जो स्वयं पद्मनाभ भगवान परमेश्वर परम पुरुष परमेश्वरको मुखारविन्दबाट निस्किएको बाणी जब सुनिसकेपछि बुझिसके अरू केलाई बुझ्नु पर्यो, नो निड भनेर त उहाँले त अझ बढी भनिन्छ नि आफ्नो पाखण्डता प्रदर्शन गर्नुभएको जस्तो देखियो यहाँ, होइन त? हेर्नुहोस् है त, उहाँहरूको आधारमा शङ्कराचार्य पनि पाखण्ड। उहाँले त अझ के यतिसम्म भन्नुभएको छ शङ्कराचार्यले, एकम शास्त्रम देवकी पुत्र गीतम एको देवो देवकी पुत्र एव एको मन्त्रस्तस्य नमामि यानि कर्मपि एकम तस्य देवस्य सेवा। हेर्नुहोस् उहाँ बताउनुहुन्छ एकम शास्त्रम, एकमात्र विश्वको एकमात्र शास्त्र होस् गीता, एको देवो देवकी पुत्र, एकमात्र विश्वका आराध्य भगवान, एकमात्र, एको भनिएको छ है, एकमात्र आराध्य हुन् कृष्ण, हैन। एको मन्त्रस्तस्य नमामि यानि, नामानि यानि, एको उहाँकै नाम मात्र, कृष्णको नाम मात्रै, कृष्णका अनेकौं नाम छन्, कृष्ण, गोविन्द, गोपाल, नन्दलाल, उहाँकै नाम मात्र एउटै मात्र विश्वले जप्ने नाम बनोस्, हैन। यसरी शङ्कराचार्यले भन्नुभएको छ। त्यसो शङ्कराचार्य पनि उहाँहरूको विचारमा पाखण्डी भन्नुभयो। अब उहाँहरूका अनुसार पाखण्डको लिस्ट अझै भरिएको छैन, पाखण्डको लिस्ट अझै आउँदैछ, ध्यान दिएर सुन्नुहोला। उहाँहरूको मतअनुसार शुकदेवजी महाराज पनि पाखण्ड नै पर्नुभयो, सुतजी महाराज पनि जो भागवत वेत्ता हुनुहुन्थ्यो, भागवत वक्ता हुनुहुन्थ्यो, परीक्षित महाराजलाई जसले भागवत सुनाउनु भयो, सुतजी महाराज पनि पाखण्ड हुनुभयो, शुकदेवजी महाराज पनि पाखण्ड हुनुभयो उहाँको अनुसार। भागवतको सुरुवातमै सुतजी महाराजले बताउनु भयो, नैमिषारण्यमा जति पनि ऋषि सन्तहरू एकत्र भएका थिए उहाँहरूलाई, वासुदेव परावेदा वासुदेव परामखा वासुदेव परायोगा वासुदेव पराक्रिया वासुदेव परम ज्ञानम वासुदेव परम तप वासुदेव परो धर्मो वासुदेव पराम गतिम। श्रीमद् भागवत 1, 2, 28 र 29 सुत गोस्वामीले बताउनु। उहाँले भन्नुभयो वासुदेव परावेद, वासुदेव नै वेदभन्दा पर हुनुहुन्छ, परामखा यज्ञभन्दा नि पर हुनुहुन्छ, योगभन्दा पनि पर हुनुहुन्छ, सम्पूर्ण कर्म क्रियाहरूभन्दा पनि पर हुनुहुन्छ, परम ज्ञान वासुदेव, वासुदेव परम ज्ञान हुनुहुन्छ, वासुदेव नै परम तप हुनुहुन्छ, वासुदेव श्रीकृष्ण नै परम धर्म हुनुहुन्छ, श्रीकृष्ण नै परम गति हुनुहुन्छ। यहाँभन्दा बडो पाखण्ड त कहाँ भयो? हेर्नु त, भागवतको सुरुवातमै यो भनेर भागवत सुरु भएको छ। हेर्नुहोस् है, अब उहाँहरूको मतअनुसार सुतजी महाराज पनि पाखण्ड हुनुभयो, जसले कृष्ण नै सबै कुरा हो भनेर सुरु गर्नुभयो भागवत। हेर्नुहोस्, अनि नारदजीले व्यासदेवजीलाई एकचोटि बताउनु भयो, त्योक्ता स्वधर्मम चरणम्बुजम हरे, त्योक्ता स्वधर्मम चरणम। भगवान श्रीकृष्णले त भगवद् गीतामा सर्वधर्मन परे, सम्पूर्ण धर्म त्यागेर मेरो शरणमा पर भन्नुभएको थियो। तर यहाँ त नारद त अझ अगाडि बढेर त्योक्ता स्वधर्मम, सर्वधर्म मात्रै होइन स्वधर्म पनि त्यागेर लाग्नु, आफ्नो जुन वृत्ति छ आफ्नो गुण अनुसारको धर्म पनि त्यागेर, स्वधर्म पनि त्यागेर चाहिँ श्रीकृष्णको चरणमा पर्नु भनेर चाहिँ नारदले व्यासजीलाई यहाँ उपदेश दिनुभएको छ। त्योक्ता स्वधर्मम चरणाम्बुजम हरेर भन्नुभएको छ। हेर्नुहोस्, फेरि अगाडि गएर भन्नुहुन्छ यथा तरोर्मूल, किन भनेर सोद्धा यथा तरोर्मूल निषेचन तृप्यन्ति तदिस्कन्द भुजोपशाख प्राणोपहरस्तथेन्द्रियाणां तथैव सर्व अर्हणम अच्युतैज्य। 4.31.14 मा नारद मुनि यो बताउनुहुन्छ कि जसरी रुखको जरामा पानी हालिसकेपछि पात पातमा पानी हालिरहनु पर्दैन, हामी यहाँ पात पातमा किन पानी हालेर आफ्नो टाइम वेस्ट गरिरहनु। उहाँ नारद मुनि बताउनुहुन्छ प्राणोपहरस्तथेन्द्रियाणाम तथैव सर्व अर्हणम अच्युतैज्य। अच्युतैज्य, अच्युत भगवान श्रीकृष्णको इज्य पूजा गरेपछि कसैको पूजा गरिरहनु पर्दैन, सबको अटोमेटिक पूजा हुन्छ। जसरी रुखको जरामा पानी हालेपछि अब कसै कुनै ढाँगा बिगा त्यसको पात पतिङ्गरलाई पानी हालिरहनु पर्दैन, रुख हराभरा हुन्छ। हेर्नुहोस्, नारद मुनि पनि उहाँहरूको मतअनुसार पाखण्डभित्र पर्नुभयो। पाखण्डको लिस्ट अझै बढ्दैछ। चैतन्य महाप्रभु जो आजभन्दा 500 वर्ष अगाडि भगवत प्रेमावतार हुनुहुन्थ्यो, चैतन्य महाप्रभु जसलाई महान महान मायावादीहरूले पनि होइन, निर्विशेषवादीहरूले, प्रकाण्ड विद्वानहरूले पनि जसको प्रशंसा गर्नुहुन्छ, उहाँले पनि बताउनु भएको थियो। के भन्नुभयो उहाँले? हेर्नुहोस्, अपराध शून्य होए लहो कृष्ण नाम, कृष्ण माता कृष्ण पिता कृष्ण प्राण धन। अपराध शून्य भएर, पाप कर्म न अपराधबाट मुक्त भएर चाहिँ तिमीले चाहिँ के गर, कृष्णको भजन गर। कृष्ण माता कृष्ण पिता कृष्ण प्राण, कृष्णलाई नै माता मान, कृष्णलाई नै पिता मान, कृष्णलाई नै आफ्नो प्राण धन मान, सबै कुरा कृष्णलाई नै मान। अब चैतन्य महाप्रभु पनि उहाँहरूको मतअनुसार पाखण्ड नै हुनुभयो र चैतन्य महाप्रभुबाटै वास्तवमा यो इस्कोन सुरु भएको हो। यो कुनै नयाँ संस्था अथवा नयाँ समाज होइन। अब हेर्नुहोस् है, यस्ता कति छन्। अब स्वयं गर्गमुनि जसले श्रीकृष्णको संस्कार आदि विविध कर्महरू गरिदिनु भयो, श्रीकृष्णलाई सबभन्दा नजिकबाट चिन्नुभएको गर्गमुनिले के भनौँ, परिपूर्णतम साक्षात् श्रीकृष्ण भगवान स्वयं। पूर्ण मात्र होइन है, अब कसैले पूर्ण भनेर सोचिरहनु भएको होला कृष्णलाई पूर्ण ब्रह्म होइन, पूर्ण मात्र होइन, अझ उहाँले त गर्गमुनिले के भनिदिनु भयो, परिपूर्णतम साक्षात् श्रीकृष्ण भगवान स्वयं। श्रीकृष्ण भगवान मात्र होइन, कसैले भगवान मात्र नमान्नु, स्वयं भगवान हुनुहुन्छ र त्यसमा पनि परिपूर्ण। अब परिपूर्ण भनेको जहाँभन्दा माथि केही छँदै छैन। पूर्ण भनेको परिपूर्ण र पूर्णमा के फरक छ भन्दा पूर्णभन्दा पनि माथि अझ परिपूर्ण हुन्छ। हेर्नुहोस् है, यो स्वयं गर्गमुनिले बताउनु, श्रीकृष्ण परिपूर्ण हुनुभयो। अब व्यासजीले के बताउनु भयो, निगम कल्पतरोर्गल। मान्छेहरू के कुरा गर्छन् भन्दा आजकल यो लिङ्ग पुराण, शिव पुराण लगायतका जो तमोगुण प्रधान शास्त्रहरूको आधारमा अनेक किसिमका देवी देवताहरूलाई, अनेक किसिमका भनिन्छ नि डेटीहरूलाई अगाडि सार्दछन् र श्रीकृष्ण भगवान होइन, परम होइन भनेर आफ्नो प्रमाण पेश गर्दछन्। तर यहाँ व्यासदेवजी के बताउनुहुन्छ, श्रीमद् भागवत 1.1.3 उहाँ बताउनुहुन्छ कि मद्वारा रचित अन्य जति पनि शास्त्र पुराणहरू छन् ती काँचा हुन् भनेर भन्नुभएको छ व्यासदेवजी। है, काँचा हुन् है, त्यो काँचो फल अवश्य फल फल नै हो, काँचो भए पनि पाकेको भए पनि फल फल नै हो। त्यो काँचो फल पनि पछि गएर पाक्ने हो, फल आखिर फल नै हो। तर काँचो भने टर्रो हुन्छ, अब पचाउन नसकिने अपाच्य हुन्छ। काँचो फल भनेको काँचै हुन्छ कि। अब त्यही फल पाकेको छ भनेदेखि त्यो पाकेको फल सुस्वाद्य हुन्छ, मिठो हुन्छ, पोषणदार हुन्छ। त व्यासदेवजी के बताउनुहुन्छ, निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रव्य संयतं पिबतं भागवतं रसमालयं मुहुरअहो रसिका भुवि भावुकः। मद्वारा रचित अति अन्य जति पनि वैदिक शास्त्रहरू छन् ती शास्त्रहरूलाई साइड लगाइदिनु भनेर नै भन्नुभएको छ उहाँले। आउटडेटेड छन् है तिनीहरू, सही छन्, तिनीहरू सत्य छन्, तर पनि तिनीहरू आउटडेटेड छन्, काँचा छन्। पाकेको भनेको चाहिँ के हो, श्रीमद् भागवत मात्रै हो। यो श्रीमद् भागवत पाकेको हो र यसले के भन्छ, पिबत भागवतम रसम आलयम। यो पाकेको फल चाहिँ कसले, मुहुर अहो रसिका भुवि भाव, महान महान रसिक भक्त, महान महान सन्तहरूले होइन, परमहंसहरूले चाहिँ यो श्रीमद् भागवतको रसास्वादन गर्दछन्। तमोगुण रजोगुणको लेभलमा बसेकाहरूले होइन, परम परम विद्वान परम भागवतहरूले नै यो श्रीमद् भागवतमा जुन श्रीकृष्णमय श्रीमद् भागवतको रसास्वादन गर्दछन् र यही नै कलियुगमा मान्छेहरूलाई उद्धार गर्नको लागि उदित भएको सूर्य समान हो भनेर बताउनु भएको छ व्यासदेवजी। व्यासदेवजी स्वयं आफैले आफूद्वारा रचित अन्य शास्त्रहरू, अन्य पुराणहरूलाई साइड लगाइदिनु भएको छ। हेर्नुहोस्, अब स्वयं रचनाकारले साइड लगाइदिनु भएको छ भने अब आजकलका मानिसहरू कति विद्वान हो, व्यासजीलाई नै टक्कर दिन थाल्छन् बा, व्यासजीभन्दा विद्वान बनेर तर्क गर्छन्। त यो अब कलियुगको प्रभाव मानौँ हामीहरूले। महाभारतमा के भन्यो, वेदेश्च रामायणे चैव पुराणे भारते तथा अद्य मध्य च अन्त च सर्वत्र हरि गीयते। के भनिएको छ भन्दा वेद, रामायण, महाभारत, पुराण जति पनि शास्त्रहरू छन्, अद्य मध्य च अन्त्य च सर्वत्र हरिगीयते, आदि आदि बीच र अन्त सबैतिर हरिको गुणगान छ, कृष्णकै गुणगान छ भनेर उहाँले स्पष्ट व्यासदेवजीले नै स्पष्ट बताइदिनु भएको छ महाभारतमा। उहाँले भन्नुभयो अरू कसैको गुणगानै छैन, यहाँ त सब कृष्णकै मात्र गुणगान छ। वेद जति पनि वेद, पुराण, रामायण, महाभारत सबैतिर हेर्नुहोस् है। कसैले भन्ला ए सुरुमा छ, होइन, मध्यमा छ भन्लान्, कसैले अन्तमा छ भन्लान्, होइन होइन, सबैतिर अद्य मध्य र अन्त्य सबैतिर कृष्णकै गुणगान छ। महाभारतको यो प्रमाण भयो। अब महाभारत पनि अब पाखण्ड शास्त्रमै पर्यो, त्यसको मतलब उहाँहरूको मतअनुसार। अब उहाँहरूको भनाइअनुसार महान भक्त प्रहलाद महाराज पनि पाखण्डभित्र नै पर्नुभयो उहाँहरूको मतअनुसार। किनकि प्रहलाद महाराजले एकचोटि हिरण्यकश्यपले प्रश्न गरेको बेलामा बताउनु भएको थियो, बाबु तिमीले के बुझेर आयौ, के पढ्यौ स्कुलमा भनेर सोद्धा बाबु हिरण्यकश्यप जो राक्षस थिए उनले सोद्धा प्रहलाद महाराजले निडर भएर जवाफ दिनुभयो। के भन्नुभयो? मतेर्न कृष्ण परत सतो वा मिथो विपद्यत गृह व्रतानम अदान्त गोविर्विशतां तमिश्रम पुनः पुनश्चार्वित चर्वनानाम। श्रीमद् भागवतमा हिरण्यकश्यपलाई प्रहलाद महाराजले उपदेश दिनुभएको थियो, मतीर्न कृष्ण परत सतो वा, जसको मति श्रीकृष्णमा छैन, जो गृहव्रतमा आसक्त छन्, घरबार चलाउन, पैसा कमाउन, यी कुराहरूमै जो आसक्त छन्, वास्तवमा उनीहरू अधान्त गोवीर विषता, यो विषय रूपी उनीहरू अन्धकूपमा यसरी खसेका हुन्छन्, यसरी खसेका हुन्छन् कि वास्तवमा उनीहरूले नयाँ कुरा केही गरिरहेकै हुँदैनन्। उनीहरूले पुनः पुनः चर्वित चर्वनानम, उनीहरूले पुनः पुनः जुन ओकलेको कुरा चपाएको कुरै चपाएको बसिरहेको, उनीहरूलाई लाग्छ कि उनीहरूले नयाँ नयाँ के के न के के प्रगति गरिरहेको छन् जस्तो लाग्छ, तर केही पनि होइन। उनीहरूले त्यही चपाएर चपाएको कुरोलाई फेरि चपाइरहेको, जसरी उखु हुन्छ नि, उखुको रस खाएर त्यसलाई फालेर फेरि चपाए, कसैले बमिट गरेर फालेको छ र फेरि त्यसलाई झिकेर उठाएर खाएको जस्तै हो भनेर प्रभु यहाँ प्रहलाद महाराज कृष्णको भक्त नबन्नु भनेको यति गरिब स्थिति हो। मतीर्न कृष्ण, कृष्णमा मती छैन भने यस्तो हुन्छ भनेर आफ्नो असुर पितालाई सम्झाउँदैछ। हेर्नुहोस्, अब प्रहलाद पनि उहाँहरूको भनाइअनुसार पाखण्डभित्रै पर्नुभयो। हेर्नुहोस्, उहाँहरूको जो चाहिँ विरोधीहरू हुनुहुन्छ उहाँहरूले विरोध गर्नुभयो उहाँहरूको विचारअनुसार है। हेर्नुहोस्, स्मृति शास्त्रमा के बताइएको छ? चण्डालोपि द्विज श्रेष्ठो हरिभक्ति परायण हरिभक्ति विहीनाश्च द्विजोपि स्वपचाधमः। यो स्मृति शास्त्रको मन्त्रको अर्थ के हो भन्दा चण्डालोपि द्विज श्रेष्ठ हरिभक्तो परायण हरिभक्ति विहीनाश्च द्विजोपि स्वपचाधमः। यसको अर्थ के हो भनेदेखि यदि कोही व्यक्ति चण्डाल छ, र चण्डाल भनेको वैदिक शास्त्रका आधारमा एकदमै नीच जातिलाई चण्डाल भनिन्छ। अब यहाँ अब दलित जातिको कुरा गरे, दलित जाति त धेरै उच्च हो, हेर्नुहोस् है, शूद्र धेरै अझ त्यहाँभन्दा पनि अझ उच्च हो। यहाँ त चण्डालको कुरा, यदि कोही चण्डाल छ, कुकुरको मासु खानेलाई चण्डाल भनिन्छ। अब यो चण्डाल जातको छ तर ऊ चाहिँ के छ? हरिभक्ति परायण, श्रीकृष्णको परायण छ, हरिको भक्तिको परायण भनेको एकदमै पागल भक्त छ भने के हो त? ऊ द्विज श्रेष्ठ हो। ऊ चाहिँ अब उपाध्याय बन्दछ भनिएको छ है। ब्राह्मण मात्र होइन, एकदम द्विज ब्राह्मण बन्देको श्रेष्ठ उपाध्याय बन्दछ भनिएको छ। अनि हरिभक्त विहीनाश्च द्विजोपि सोपचाधम। तर के भनिएको छ, यदि हरिको भक्ति कृष्णको भक्ति छैन यदि कोही ब्राह्मणमा भने त्यो चाहिँ के हुन्छ? चण्डालभन्दा पनि निच हुन्छ। सोपचाधमः। हेर्नु, शास्त्रको प्रमाण हो, यसलाई इन्कार गर्ने कसरी? यदि कोही ब्राह्मणै छ, उच्च कोटिको ब्राह्मणै छ तर हरिको भक्ति छैन भने त्यो चाहिँ चण्डालभन्दा पनि निचो भनेर शास्त्रमा भनिएको छ। त्यसै गरेर शिवजीले प्रार्थना गर्नुभएको छ ब्रह्मवैवर्त पुराणमा, हैन। केही मानिसहरू शिवजीको आधार मानेर हामीहरूलाई भन्नुभयो कि शिवजी नै सर्वेसर्वा हुनुहुन्छ, शिवजीभन्दा ठुलो कोही हुनुहुन्न, शिवजीबाटै सबै कृष्ण, विष्णु, राम सबै शिवजीबाटै आउनुहुन्छ भनेर एकजना बन्धुले यस्तो किसिमको तर्क पनि दिनुभयो। तर यहाँ शिवजीको शास्त्रमा अब शिवजीले गर्नुभएको प्रार्थना वर्णन गरिएको छ। हेर्नुहोस्, कृष्णसँग हात जोडेर प्रार्थना गर्नुहुन्छ ब्रह्मवैवर्त पुराणमा, त्वद्भक्ति विषयं दास्यं लालसा वर्धते निशं तृप्तिनं जायते नाम जपेन पादसेवने त्वन्नाम पञ्चवक्त्रेण गुणं सन्मङ्गलालयं स्वप्ने जागरणे सद्गद्गदयान्त भ्रमयम्। यसको अर्थ के हो भन्दाखेरि त्वद्भक्ति विषय दास्य लालसा, हजुरको दास्य भक्तिकै म एकमात्र लालसा राख्दछु, अरू केही लालसा राख्दिनँ। शिवजीले प्रार्थना गर्दै हुनुहुन्छ, तृप्तिनान जायते नाम जपेन पाद सेवने। म हजुरको नाम जपेर कहिल्यै तृप्त हुन्न है, हजुरको चरण कमलको सेवा गरेर म कहिल्यै सन्तुष्ट हुन्न, म कहिल्यै थाक्दिनँ भन्न खोजेको। त्वं नाम पञ्चवक्त्रेण गुणम सन्मङ्गलालयम। हजुरको नाम म मेरो पाँचैवटा मुखबाट कीर्तन गरिरहन्छु। अनि अर्को के गर्छु? स्वप्ने जागरणे भ्रामयहम, कि म सुत्दा उठ्दा, केवल सुत्दा मात्र होइन, उठ्दा मात्र होइन, म सम्पूर्ण परिस्थितिमा घुम्दा फिर्दा म हरदम हजुरको नामको कीर्तन गरिरहन्छु कृष्ण। सर्वस्य वचनम श्रुत्वा कृष्णोस्तम योगिनम गुरु भनिएको छ। हेर्नुहोस् है, योगीहरूका गुरु शिवजीले कृष्णसँग यसरी प्रार्थना गर्नुभयो, सर्वस्व वचनम श्रुत्वा कृष्णत्वम योगिनम गुरु। अब हेर्नुहोस्, अब यी शास्त्रहरूका यति प्रमाणहरू छ कि होइन, अब के त शास्त्र नै नमान्नु पर्यो, म्लेच्छा धर्मतिर जानु पर्यो, वैदिक धारलाई नै छोड्नु पर्यो। त यी शास्त्रका प्रमाणहरूलाई लागेर उल्लङ्घन गरेर हामीहरूले कसरी आफ्नो मनमानी